नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु। आज चाहिँ हजुरहरूको धेरैजनाको एउटा प्रश्नको उत्तर लिएर आएको छु। यो चिसो सिजनमा बालबालिकाहरूलाई घ्यारघ्यार, पहिलोचोटि हुने घ्यारघ्यार जुन हामीले ब्रोन्कियोलाइटिस भन्छौँ, धेरै भिडियोहरू पनि छन् मेरो, जुन भाइरल इन्फेक्सन पछि हुने रुगा लागे पश्चात हुने घ्यारघ्यारहरू चाहिँ को खोकी चाहिँ लामो समयसम्म लागिरहेको छ, अत्यार लाग्छ भन्नुहुन्छ आमा बुवाहरूले। त्यसको बारेमा केही भन्न खोजेँ मैले। यसरी जुन ब्रोन्कियोलाइटिसको खोकी छ अलि लामो नै हुन्छ, तपाईँको 10 दिन 2 हप्तासम्म जान सक्छ। 10 दिन 2 हप्तासम्म खोकी र अलिअलि घ्यारघ्यार रहन सक्छ। र के भन्छ त हाम्रो जुन गाइडलाइन्सहरूले के भन्छ भन्दा, बच्चाहरूलाई सास फेर्न गाह्रो छैन, बच्चाहरू खेलिरहेको छ, I mean खाइरहेको छ, सुत्न प्रब्लम छैन भने हजुरहरू धेरै नआत्तिनु होला भन्ने कुरा चाहिँ पहिलो कुरा हो। अब एकदमै धेरै गाह्रो भइरहेको छ भने चेकअप गर्ने कुरा र भित्र केही छ कि भनेर हामीले जुन जाँच गरेर चेस्टको चाहिँ इक्जामिन गरेर हेर्ने कुरा एकदम महत्त्वपूर्ण कुरा हुन्छ। र यो बच्चाहरूमा खोकी लागिराख्यो भनेर एउटा बच्चाको हिजो हेरेको थिएँ, 3 चोटि एक्सरे भइसकेको रहेछ 2 हप्तामा, त्यस्तो गर्नु पनि राम्रो होइन। ब्रोन्कियोलाइटिसको खोकी सन्चो हुन टाइम लाग्ने हुन्छ र एक्सरे गर्दैमा सबै कुरा थाहा पनि हुँदैन र एन्टिबायोटिक अमृत पनि होइन, होइन? जस्तो भाइरल इन्फेक्सनमा एन्टिबायोटिकले खासै फाइदा गर्दैन। त्यस कारणले बच्चालाई गाह्रो भयो भने अस्पताल जाने कुरा अलग हो, तर त्यो अस्पतालमा गएर फाइदा हुने त अक्सिजनले हो, जुन सिप्यापहरू अरू कुराहरूले राम्रो हुने हो कि एन्टिबायोटिकले मात्र राम्रो हुने हो। भनेपछि हजुरको बाबुलाई लामो समय खोकी भइरहेछ भने खोकीको लागि चाहिँ हेर्ने, उस बच्चालाई दुध पिउन अप्ठ्यारो भएको छैन, अरू सबै कुराहरू ठिक भइरहेछ भने नआत्तिने, तर उसलाई अलि श्वास प्रश्वासमा अलिक गाह्रो भइरहेको छ, सुताउन पनि सकेको छैन भने त्यस्तो अवस्थामा चाहिँ परामर्श लिन चाहिँ उचित हुन्छ। अब परामर्श लिँदा कस्तो खालको परामर्श उचित हो त भन्दाखेरि चाहिँ हजुरको एक्सरे गरेर एन्टिबायोटिक दिइहाल्ने परामर्श त्यति धेरै उचित हुन सक्दैन, किनभने यो भाइरल इन्फेक्सन हो। एकदमै बच्चा सिकिस्त भएर आइसियुमा भर्ना भएको छ भने अब एन्टिबायोटिक दिने चलन हुन्छ, तर जेनरली घरमा बसेको खेलिकुदिरहेको बच्चाको कफ सिरप एन्टिबायोटिकले ब्रोन्कियोलाइटिसको खोकीलाई राम्रो गर्दैन। धेरै खोक्यो भने हजुरले बरु यो नेबुलाइजरमा आस्थालिन जुन साल्बुटामोल राखेर गर्न किन राम्रो हुन्छ भन्दा कहिलेकाहीँ आस्थमा जस्तो सिम्टमको पहिलो एट्याक हुनसक्छ, यो पहिलोचोटिको आस्थमाको जस्तो सिम्टम हुनसक्छ। पार्टिकुलरली घरमा अरू कसैलाई श्वास प्रश्वास सम्बन्धी एलर्जी सम्बन्धी खोकी भइरहेको छ, घरमा अरू कसैलाई यस्तै खोकी स्यास्याको समस्या छ भने त्यस्तो बालबालिकाहरूमा अझ धेरै काम गर्छ। तैपनि हामीले थोरै आस्थालिन हालेर नेबुलाइज गर्दाखेरि राम्रो हुन्छ, बानी पर्दैन, साइड इफेक्ट हुँदैन। यति गऱ्यो भने राम्रो हुन्छ। र सास फेर्न गाह्रो जस्तो भयो, त्यस्तो गाह्रो भयो भने चाहिँ हजुरहरू अस्पताल गएर परामर्श लिन चाहिँ उचित हुन्छ। हस् त, नमस्ते।